नमस्कार। अब हामीले आज कुन टपिक पढ्ने? हामीले हिजो अस्ति के पढेका थियौँ, याद छ हजुरलाई?
हामीले दिउँसोमा बलियो हुने राशि, पृष्ठोदय राशि, उभयोदय राशि, शीर्षोदय राशि, अनि त्यसपछि राशिलाई 4-5 भागमा बाँडिएको छ। मनुष्य राशि, किरा फट्याङ्ग्रा राशि, जल राशि, चारखुट्टे राशि, जङ्गल राशि। अनि मनुष्य राशिलाई हामीले विभाजन गर्यो। चारखुट्टे राशि, वृश्चिक राशिलाई किरा फट्याङ्ग्रामा राख्यौँ, जल राशि दिउँसोमा बलियो हुने राशि, अनि बचेको राशिहरू राति बलियो हुने राशि भनेर अब जे होस् राशिको ऊ गरिरहेका छौँ डिस्क्रिप्सन।
अब साइडमा एउटा पेजमा लेख्नुस्, साइडमा एउटा पेजमा लेख्नुस्। मेष राशि चर राशि हो भनेर लेख्नुस्। मेष राशि चर राशि हो भनेर लेख्नुस्। भयो? लेख्नुभयो?
एकैछिन है, एकै।
मेष राशि चर राशि हो,
मेष राशि
चर राशि हो।
चर राशि हो।
वृष राशि स्थिर राशि हो,
वृष राशि
स्थिर राशि हो।
राशि हो।
मिथुन राशि द्विस्वभाव राशि हो,
मिथुन राशि दुई स्वभाव।
द्विस्वभाव राशि हो। अब दुई स्वभाव भनेको चरको पनि गुण रहन्छ, स्थिरको पनि गुण र प्रभाव रहन्छ भनेर बुझ्नुस्। भयो?
हजुर।
अब यसरी नै अगाडि बढ्दै जानुस्, यही प्याटर्नमा अगाडि बढ्नुस्। अब कर्कट राशिलाई फेरि चर राशिमा ल्याउनुस्।
कर्कट राशि फेरि
चर राशि हो। कर्कट राशि चर राशि हो।
हजुर।
सिंह राशि स्थिर राशि हो।
अब यो चर र स्थिर चाहिँ अब के हो? चर भने चरिरहने हिँडिरहने कि?
चर भनेको चरिरहने, हिँडिरहने। चर भनेको मुभेबल, हिँडिरहने। कर्कट राशि चर राशि हो भनेको कर्कट राशि हिँडिरहने, घुमिरहने राशि हो भनेको
अब कोही मान्छेको अब कर्कट राशि छ भने ऊ हिँडिरहने खालको स्वभाव हुन्छ कि यो के हो?
हो, हिँडिरहने खालको स्वभाव हुन्छ।
ए
अनि सिंह राशि स्थिर राशि हो भनेको उसमा चाहिँ एउटा भन्छ नि, मैले जे बोले बोले, कमिटमेन्ट जे गरे गरे, अब त्यो म फेर्दिनँ भन्छ नि मान्छेले के, एउटा मतलब कि आफ्नो स्वभावलाई चेन्ज गर्न नसक्ने हैन, एउटा अडिग रहने, त्यसलाई स्थिर राशिसँग जोडिन्छ।
ए हजुर हजुर।
बुझ्नुभयो नि? अब त्यसरी नै दुई स्वभाव राशि भनेको चर पनि हुन सक्ने, बेला बेला बखतमा मुभेबल पनि हुने र बेला बखतमा एक ठाउँमा रहिरहने। अब यही प्याटर्नमा अगाडि जानुस्, मीन राशिसम्म यही यसरी नै जानुस् अगाडि।
भनेपछि सिंह भयो, सिंहपछि 1 2 3 4 5, सिंहपछि कन्या,
कन्या राशि
कन्या राशि
द्विस्वभाव राशि हो।
दुई स्वभाव, कन्यापछि आयो तुला,
तुला राशि चर राशि हो।
हो,
वृश्चिक राशि स्थिर राशि हो।
स्थिर राशि, वृश्चिकपछि आयो मकर,
मकर चर राशि हो।
मकर पछि आयो कुम्भ,
कुम्भ स्थिर हो। मकर चर राशिमा पर्छ, कुम्भ स्थिरमा पर्छ।
कुम्भपछि आयो मीन,
कुम्भपछि आयो मीन,
मीन दुई स्वभाव राशि।
द्विस्वभाव राशि हो। अब भन्नुहोस् त के लेख्नुभयो
अब यो दुई स्वभाव यो राशि अनुसार हेर्ने हो कि लग्नको राशि अनुसार हेर्ने हो त मान्छे?
यहाँ? लग्न र चन्द्रमा भन्ने बिर्सिदिनुहोस् न अहिले। तपाईँले खालि यो राशिलाई बुझ्ने कोसिस गर्नु। यो चन्द्रमा र लग्न भन्ने दिमागबाटै हटाइदिनुहोस् अहिले। यो राशि भनेको छुट्टै हो। यसमा तपाईँको चन्द्रमा बस्यो भने तपाईँको मनलाई प्रभाव पर्छ, लग्न बस्यो भने शरीरमा प्रभाव पर्छ राशिको।
ए हजुर
तर तपाईँले लग्न र चन्द्र भन्ने त्यो हटाइदिनुहोस् दिमागबाट। हजुरले यो राशिलाई पढ्दै हुनुहुन्छ, राशिको क्यारेक्टर हो।
हजुर हजुर।
अब हजुरको चाहिँ चन्द्रमाको राशि कर्कट राशि रहेछ भने तपाईँको चन्द्रमाबाट मन हेरिन्छ, तपाईँको मनमा कर्कट राशिको प्रभाव देखिन्छ। लग्न यदि तपाईँको कर्कट हो भने तपाईँको त मन, बुद्धि, आत्मा, शरीर पुरै तपाईँको आइडेन्टिटीमै पर्ने भयो प्रभाव। चन्द्रमा भन्दा महत्त्वपूर्ण बढी कुन रहेछ त भन्दा लग्न बढी महत्त्वपूर्ण हुन्छ। तर हामीले हरेक कार्य गर्दा मनबाट हामी चल्छौँ, हामीले मनलाई कन्ट्रोल गर्न सक्दैनौँ, हामी मनको पछि पछि लाग्छौँ। त्यस्तो अवस्थामा अब तपाईँले चाहिँ चन्द्रमालाई बढी महत्त्व दिनुपर्छ। जुन मान्छे अध्यात्ममा गएर ध्यान तपस्या गरेको छन् उनीहरूले चाहिँ लग्नलाई बढी महत्त्व दिन्छन् है। यो तपाईँको चन्द्रमालाई र लग्न मध्ये कसलाई बढी महत्त्व दिने भन्दा 50-50 राख्न सक्नुहुन्छ, दुइटैको महत्त्व हुन्छ है। तर विशेष गरी यो राशि छुट्टै हो। जस्तै अब तपाईँको चाहिँ चन्द्रमाको राशि मेष राशि छ भने तपाईँलाई घुमिरहन मन लाग्छ। मेष राशि चर राशि हो, चर राशि भएपछि तपाईँलाई घुमिरहन मन लाग्छ। तर घुम्न पाउनुहुन्छ कि हुँदैन? तपाईँ कुन परिवारमा जन्मिनु भएको छ? तपाईँको बाबा आमाले घुम्न दिनुहुन्छ कि दिनुहुन्न? तपाईँ एक्चुअलमा एक्सनमा घुमिरहनु भएको छ कि छैन भन्ने कुरा त्यो तपाईँको चन्द्रमा मेष राशि हुँदैमा निर्धारण हुँदैन। तपाईँलाई मन त लाग्छ घुमिरहन, एक ठाउँमा बस्न मन लाग्दैन, तर घुमिरहन पाउनु भएको छ कि छैन भन्ने कुरा तपाईँको फ्यामिली, वातावरण, कुन देशमा जन्मिनु भएको छ र तपाईको अरू प्लानेटहरूको पनि एस्पेक्ट हेर्नुपर्छ है।
हजुर हजुर।
तर लग्न नै तपाईको मेष लग्नको कुण्डली हो भने मेबी हुन सक्छ तपाई घुमिरहनु भएको हुन सक्छ, किनकि लग्नबाट शरीर, लग्नबाट बुद्धि, आत्मा सबै कुरा हेरियो नि त। शरीरले एक्सन लिने हो नि त। त्यो एक्सनमा त अब शरीरै प्रवेश गरिसकेपछि तपाई हुन सक्छ तपाई घुमिरहनु भएको होला, त्यो हुन सक्छ है त। अब मेष राशि चर राशि हो, वृष राशि स्थिर राशि हो, मिथुन राशि द्विस्वभाव राशि हो। त्यसरी नै कर्कट राशि चर राशि अनि सिंह राशि स्थिर राशि र अर्को कन्या राशि दुई स्वभाव राशि, तुला राशि चर राशि, वृश्चिक राशि स्थिर राशि र धनु राशि द्विस्वभाव राशि। त्यसरी नै
ए धनु लेख्न बिर्सेछ क्या हामीले?
धनु दुई स्वभाव राशि। लेख्नुस् लेख्नुस् लेख्नुस्। चर स्थिर दुई स्वभाव, चर स्थिर दुई स्वभाव, चर स्थिर द्वि स्वभाव, चर स्थिर द्वि स्वभाव भनेर लेख्नुस्।
धनु त नम्बर 9 भनेपछि वृश्चिक राशि स्थिर भयो भनेपछि धनु
9 नम्बरमा पर्छ दुई स्वभाव।
धनु दुई स्वभाव।
मकर राशि चर राशि, कुम्भ स्थिर, मीन राशि दुई स्वभाव, धनु पनि द्वि स्वभाव।
हजुर।
अब हजुरले के बुझ्नु पर्यो भने दुई स्वभावलाई उभय पनि भनिन्छ। लेख्नुस्, दुई स्वभावलाई उभय पनि भनिन्छ। भयो,
दुई स्वभावलाई
उभय पनि भनिन्छ।
भय।
चर राशिको अर्थ, चर राशिको अर्थ तपाईको जीवनमा कसरी लागू गर्ने भन्ने विषयमा, अब चर भनेको मुभेबल हो, घुमिरहने। अब हजुरले आफ्नो जीवनमा कसरी एप्लाई गर्ने भन्ने विषयमा चर राशिको जुन कुरा आउँछ, चर राशिको कुरा आउँदाखेरिमा हजुरले के बुझ्नु पर्यो भने त्यो चर राशिमा यात्रा गर्नुभएको छ भने छिटो घरमा फर्केर आउनुहुन्छ।
चर राशिमा छिटो फर्केर आउने।
चर राशिमा यात्रा गर्नुभएको छ भने आज क्यालेन्डर हेर्नुभयो, आज कर्कट राशि रहेछ, चन्द्रमाको राशि है, यहाँ चन्द्रमा बसेको राशिको कुरा गर्दैछु मैले है, ध्यान दिनुहोस्। चन्द्रमा बसेको राशिको कुरा गर्दैछु। चन्द्रमा आज हजुरको कर्कट राशिमा बसेको रहेछ भने हजुरले आज यात्रा गर्नुभयो भने छिटो छिटो आफ्नो काम सकेर भ्याएर अनि तपाईँ घर फर्केर आइपुग्नुहुन्छ, छिटो काम बन्छ। चर राशिमा गरेको काम, यात्राहरू छिटो छिटो काम बन्छ। यात्रासँग जोडियो, चर भन्ने बित्तिकै यात्रासँग जोडिन्छ।
चर राशिमा गरेको काम भनेपछि चर राशिमा चन्द्रमा गएको छ भने
चन्द्रमा, अब यहाँ राशिको कुराहरू हुँदा चन्द्रमा बसेको आधारमा लिने।
ए हजुर हजुर।
जति पनि अब चर राशिमा यस्तो हुन्छ, चर राशिमा यस्तो हुन्छ भन्दा चन्द्रमा बसेकोलाई आधार मान्ने, किनकि चन्द्रमा मन हो, हाम्रो पुरै शरीरमा हाम्रो मनको प्रभाव बढिरहन्छ, मनसँग कनेक्टेड हुन्छ है। ल लेख्नुहोस्, हजुरले चर राशिमा यात्रा गर्नुभयो भने तपाईँ छिटो यात्रा गर्नुहुन्छ।
अब यो हजुरले चाहिँ लग्न कुण्डलीसँग पनि जोड्नुपर्छ है, यसलाई चन्द्रमालाई मात्रै जोड्ने होइन, बुझ्नुभयो नि?
के गर्नुपर्छ रे गुरु?
लग्न कुण्डलीसँग म्याच खाने, लग्न कुण्डलीलाई जोड्ने, जस्तै कि चर लग्नको कुण्डली रहेछ भनेर बुझ्नुहोस् के तपाईँले, या चर चन्द्रमा कर्कट राशिमा बसेको छ या कर्कट लग्नको कुण्डली रहेछ भनेर बुझ्नु पर्यो, बुझ्नुभयो नि? महत्त्वपूर्ण बढी कसलाई दिने भन्नुहुन्छ भने दुईटैमा 50-50 हुन्छ।
चर राशिमा यात्रा गर्नुभयो भने हजुर छिटो यात्रा गर्नुहुन्छ। चर राशिमा यात्रा भनेपछि कसरी, अब कुन दिन चाहिँ चर राशिमा हो भने कसरी थाहा हुन्छ त गुरु?
त्यो सधैँ चर राशि भइरहन्छ। चर राशि भनेको दिनमा एकपटक चर लग्न पर्छ, एकपटक होइन चार पटक पर्छ चर लग्न। चारवटा हुन्छ नि त चर राशि त, यो घुमिरहन्छ नि त, प्रत्येक दिन पर्छ, एभ्री डे पर्छ। चर लग्नमा यात्रा गर्नुभयो भने छिटो प्रवेश हुन्छ। अनि तपाईँको चन्द्रमा चर राशिमा बसेको हुन्छ, 3-4 दिन 3-4 दिनमा एकपटक चर राशिमा घुमिराखेको हुन्छ, बुझ्नुभयो नि? हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा तपाईँले मेष लग्नको कुण्डलीमा यात्रा गरे पनि भयो, आज क्यालेन्डर हेर्नुभयो, आज चन्द्रमा मेष राशिमा बसेको रहेछ भनेर मेष राशिमा यात्रा गरे पनि भयो। यात्रा गर्नुहुन्छ भने छिटो काम बन्छ, छिटो यात्राबाट तपाईँ घर फर्केर आउनुहुन्छ। त्यो तपाईँको चर राशिको प्रभाव हो। चर राशि कसरी हेर्ने भन्नुहुन्छ भने चर राशिमा कुन कुन राशि पर्यो? मेष राशि, कर्कट राशि, तुला राशि, मकर राशि, यो चारवटा राशिहरूलाई तपाईँले चर राशिमा लिने।
आज अनि चर राशिको दिन हो भनेर चाहिँ कसरी थाहा पाउने त आज मेषको दिन हो भनेर?
त्यो तपाईँले क्यालेन्डर हेर्ने, क्यालेन्डरमा लेखेको हुन्छ, पात्रोमा लेखेको हुन्छ आज कुन राशि हो भनेर, आज बच्चा जन्मियो भने कुन राशिमा जन्मिन्छ भनेर तपाईँलाई त्यहाँ लेखेर दिएको हुन्छ।
ए त्यही त।
बुझ्नुभयो नि? त्यो अनुसारले तपाईँले थाहा पाउन सक्नुहुन्छ कि आज बच्चा जन्मियो भने कर्कट राशि भनेर लेखेको छ भने तपाईँले त्यहाँ थाहा पाउन सक्नुहुन्छ। र लग्न अनुसारले पनि थाहा पाउन सक्नुहुन्छ। एभ्री डे प्रत्येक दिन 2-2 घन्टामा लग्न चेन्ज हुन्छ। 2-2 घन्टामा लग्न चेन्ज भएको कारणले तपाईँको एभ्री डे तपाईँको दिनमा 4 पटकसम्म तपाईँको चर लग्न घुमिरहन्छ, बुझ्नुभयो नि? त्यसको लागि पछि बिस्तारै बिस्तारै तपाईँ अगाडि पढ्दै जानुभयो भने पछि थाहा पाउनुहुन्छ, बुझ्दै जानुहुन्छ। हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा चर राशिमा यात्रा गरेको मानिसको काम छिटो छिटो बन्छ। अब यहाँ चर राशिमा यात्रा गरेको भन्ने बेलामा चन्द्रमा गएर चर राशिमा बसेको भन्ने पनि बुझिन्छ भने चर लग्न कुण्डली पनि बुझिन्छ। चर राशिको लग्न कुण्डली भनेर पनि बुझिन्छ। जस्तै मेष लग्न कुण्डली, कर्कट लग्न कुण्डली, तुला लग्न कुण्डली र मकर लग्न कुण्डलीमा यात्रा गरेमा छिटो काम बन्छ भनेर बुझ्न सक्नुहुन्छ। या चन्द्रमा मेष, कर्कट, तुला र मकरमा बसेको बेलामा भनेर बुझ्नुस्, कापीमा टिप्नुस् त्यो।
टिप्नु पर्यो।
चर, स्थिर र द्विस्वभाव गरेर राशिको तीनवटा प्रकारहरू हुन्छ। तीन भागमा विभाजन गरिएको छ। चर, स्थिर, द्विस्वभाव गरेर राशिलाई तीनवटा भागमा विभाजन गरिएको छ। मेष राशि, कर्कट राशि, तुला राशि र मकर राशि चर राशि हुन्। वृष राशि, सिंह राशि, वृश्चिक राशि र कुम्भ राशि। वृष राशि, सिंह राशि, वृश्चिक राशि र कुम्भ राशि, यो चारवटा राशिहरू स्थिर राशि हुन्। त्यसरी नै मिथुन राशि, कन्या राशि, धनु राशि र मीन राशि, यो चारवटा राशिहरू द्विस्वभाव राशि हुन् भनेर हजुरले बुझ्नु पर्यो है।
हजुर हजुर।
अब मेष राशि चर राशि हो भनिसकेपछि हजुरले के बुझ्नु पर्यो, चर राशि भनेको मुभेबल राशि हो, स्थिर राशि भनेको एक ठाउँमा अडिने राशि हो र द्विस्वभाव राशि भनेको बेला बखतमा घुम्छ, बेला बखतमा अडिन्छ भनेर बुझ्नुस् है। अब चरको अर्थ के हो त भन्दा चरको अर्थ जसमा काम छिटो छिटो बन्छ, अर्थात् चर राशि भएको बेलामा मेष लग्नको कर्कट लग्नको कुण्डलीमा हजुरले कुनै यात्रा गर्नुभयो भने छिटो तपाईको काम बन्छ, घर छिटो फर्केर आउन पाउनुहुन्छ भनेर बुझ्नुस् है।
त्यो दिन अब कुन ऊ छ त्यो त्यही अनुसारले हुने भयो नि कि कसो हो?
तपाई त्यो लग्न हेर्ने, तपाई घरबाट 10 बजे निस्किनुहुन्छ भने 10 बजे कुन लग्नको कुण्डली छ, 10 बजेको तपाईले कुण्डली हेर्ने, 10 बजेको कुण्डलीमा कुन लग्न बन्दैछ, त्यो लग्न अनुसार तपाईले घरबाट निस्किने। कर्कट लग्नको कुण्डली छ भने तपाईको काम छिटो बन्यो, छिटो घर आउन पाउनुहुन्छ,
त्यो लग्न त्यो बनाउनको लागि त हामीलाई त अहिले आउँदैन, त्यो अब पछि पछि हो नि।
आउँदैन पछि। अब स्थिर लग्न, स्थिर लग्न भनेको एक ठाउँमा अडिने। अब स्थिर लग्नमा घर बनाउने काम गर्न सक्नुहुन्छ, तपाईले घरमा प्रवेश गर्न सक्नुहुन्छ। अब स्थिर लग्नको बेलामा तपाई जस्तै वृष लग्नलाई स्थिर लग्न भनिन्छ। अब तपाईले जग्गा किन्नु छ, जग्गा किनेर घर बनाएर त्यो घरमा प्रवेश गर्न छ। तपाई एउटा नयाँ घर किन्दै हुनुहुन्छ, नेपालगञ्ज काठमाडौँमा एउटा नयाँ घडेरी किनेर नयाँ घर किनेर घरमा प्रवेश गर्न छ भने स्थिर लग्नमा प्रवेश गरियो भने धेरै समयसम्म तपाई बस्न पाउनुहुन्छ। अब तपाईले चाहिँ चर लग्न परेको बेलामा घरमा प्रवेश गर्नुभयो भने घर किनेको 1-2 वर्षमा फेरि बेच्नुपर्छ। तर स्थिर लग्न भएको बेलामा स्थिर राशिमा तपाईले घर किन्नुभयो, घर प्रवेश गर्नुभयो भने तपाईको छोरा नाति पनि त्यही घरमा बस्न पाउँछन्। बुझ्नुभयो? अब त्यसरी नै तपाईले के बुझ्नु पर्यो भन्दा द्विस्वभावलाई उभय पनि भनिन्छ र उभयको अर्थ भनेको आधा भाग चर जस्तो व्यवहार गर्छ र आधा भागमा स्थिर जस्तो व्यवहार गर्छ भन्ने अर्थ लाग्छ। मतलब यसले दुईटै फल दिन्छ, मिक्स फल दिन्छ भन्न खोजेको, मिलाजुला फल दिन्छ भन्छ के, बुझ्नुभयो?
उम्,
अब ध्यान दिनुपर्ने कुरा के छ भन्दा चर, स्थिर र द्विस्वभाव गरेर राशिलाई तीन भागमा विभाजन गरिएको छ। चर लग्नको बेलामा या चर राशिको बेलामा कुनै तपाईले यात्रा गर्नुभयो भने छिटो छिटो काम बन्छ। स्थिर लग्न भनेको घर प्रवेश गर्ने, कुनै एउटा आफ्नो बोली वचनको एकदम कठोर हुनुहुन्छ, पक्का हुनुहुन्छ भने स्थिर लग्नमा तपाईले बोलेको वचनहरू चाहिँ रहिरहन सक्छ। र उभयोदय राशि या द्विस्वभाव राशि भनेको मिलाजुला मिक्स फल दिन्छ भनेर बुझ्नुस् भयो।
उम्,
ल अब अर्को पेजमा लेख्नुस्, अर्को पेजमा लेख्नुस् धर्म, अर्थ, काम र मोक्ष गरेर मानिसको जीवनमा चारवटा पुरुषार्थ हुन्छन्, धर्म, अर्थ, काम र मोक्ष गरेर मानिसको जीवनमा चारवटा पुरुषार्थ हुन्छन्। भयो? धर्म, अर्थ, काम र मोक्ष। भयो?
धर्म, अर्थ, काम र मोक्ष गरेर मानिसको जीवनमा चारवटा पुरुषार्थ हुन्छन्।
अब यो चारवटा पुरुषार्थहरू राशिमा पनि लागू हुन्छ। यो चारवटा पुरुषार्थहरू राशिमा पनि लागू हुन्छ। राशिमा लागू भएकोले नै हामी मानिसको जीवनमा लागू भएको हो, राशिमा लागू हुन्छ। भयो? मेष राशि धर्मको राशि हो। मेष राशिलाई धर्मसँग जोडिन्छ। वृष राशिलाई अर्थसँग जोडिन्छ। मिथुन राशिलाई कामसँग जोडिन्छ र कर्कट राशिलाई मोक्षसँग जोडिन्छ।
मेष राशिलाई धर्मको राशि हो, वृष राशिलाई के भन्छ अरे?
अर्थ।
अर्थ। मिथुन राशिलाई?
मिथुन राशिलाई कामको राशि, कामसँग जोडिन्छ।
अनि कर्कटलाई?
मोक्ष।
कर्कटलाई चाहिँ कसरी मोक्षसँग जोडियो?
अब कसरी जोडियोतिर हामी नजाम अहिले सर, होइन? त्यो अब ऋषिमुनिहरूले बनाएको सूत्र हो, त्यसलाई हामीले पालन गरौँ।
किनकि यसले त कर्कटमा त झन् चन्द्रमा मन चञ्चल भइरहन्छ, मनै ऊ हुन्छ होइन, के मनलाई नै मार्नु पर्यो अनि मात्र मोक्ष होला।
हजुरले भनेको कुरा एकदम इन्ट्रेस्टिङ कुरा हो, एकदम सही कुरा गर्नुभएको छ। तर ध्यान दिनुपर्ने कुरा के हो भने चन्द्रमा भनेको फरक हो र कर्कट राशि फरक हो। त्यसलाई विचार गर्नुपर्छ पहिला। र अब हामी मोक्षमा जानलाई पनि पहिला हामीले मनबाट नै जाने, हामीले मनबाट नै निर्णय लिएर नै जाने हो, मनलाई मारेर नै जाने हो है। अब यही रिपिट हुँदै जान्छ। सिंह राशि धर्मको राशि हो, यही प्याटर्न फलो गर्नु। अब सिंह राशिलाई धर्मको राशि मान्नु, धर्म, अर्थ, काम र मोक्षलाई यही प्याटर्न फलो गर्दै जानुस्। सिंह राशि धर्मको राशि हो, कन्या राशि अर्थको राशि हो, तुला राशि कामको राशि हो, वृश्चिक राशि मोक्षको राशि हो, धनु राशि धर्मको राशि हो, मकर राशि अर्थको राशि हो, कुम्भ राशि कामको राशि हो र मीन राशि मोक्षको राशि हो। भयो? लेख्नुभयो?
धनु राशि
धर्मको राशि हो।
धनुपछि मकर,
मकर राशि अर्थको राशि हो।
अर्थपछि कुम्भ,
कुम्भ राशि कामको राशि हो।
त्यसपछि आयो मीन।
मीन राशि मोक्षको राशि हो।
हजुर।
एकचोटि सर र भन्नु त के के लेख्नुभयो मेषबाट?
यो चारवटा पुरुषार्थ राशिमा लागू हुन्छ। मेष राशि धर्मको राशि हो, वृष राशि अर्थको सँग जोडिन्छ, मिथुनलाई कामसँग जोडिन्छ, कर्कटलाई मोक्षसँग जोडिन्छ, सिंह राशिलाई धर्मको राशि हो, कन्या राशि अर्थको राशि हो, तुला कामको राशि हो, वृश्चिक मोक्षको राशि हो, धनु धर्मको राशि हो, मकर अर्थको, कुम्भ कामको, मीन चाहिँ मोक्षको।
अब हजुरले धर्म, अर्थ, काम र मोक्ष भन्नाले हजुरको बुझाइ अनुसार के बुझ्नुभछ? कसरी लिनुहुन्छ यसलाई, धर्म, अर्थ, काम र मोक्षलाई?
धर्म, अर्थ, काम र मोक्ष भनेको चाहिँ अब धर्म भनेको अब आफ्नो धर्म भयो, धर्म पालन गर्ने, आफ्नो धर्म। अब तर तुलालाई कसरी के छ नि कामसँग जोडियो क्या, तुला भने त फेरि व्यापारी ऊ हो भनेर भनिएको
कसरी जोडियो भन्नेतिर नजाऊँ न सर अहिले। अब त्यो कसरी जोडियो भन्ने विषयमा त अब मैले पनि अब ऋषिमुनिहरूले जुन सूत्र हामीलाई बताउनु भयो त्यसैलाई हामीले पालन गर्ने हो होइन। कसरी जोडियो भन्ने विषयमा त अब यो यसरी नै जोडिएको भनेर त डाइरेक्ट भन्न सकिँदैन, तर हामीले अनुमान लगाउन सकिन्छ। तर कुरा के हो भन्नुहुन्छ भनेदेखि तुला राशि काम भनेको के हो? हजुरले कामलाई कसरी लिनुहुन्छ?
काम भनेको चाहिँ के छ भने अब काम भनेको मलाई के लाग्छ भने काम भनेको कर्म।
काम भनेको कर्म होइन, काम भनेको कर्म पनि हो। तपाईँले कामलाई कर्मसँग लिन सक्नुहुन्छ, तर काम भनेको डिजायर हो। हामीले काम वासना भन्छौँ, त्यो काम वासना भन्दाखेरिमा जुन काम छ त्यो काम भनेको सेक्सुअल डिजायर, काम भनेको एउटा तृप्त इच्छा, एउटा अतृप्त या तृप्त इच्छा, यौन इच्छा है। काम भनेको रस हो, आनन्द हो, भौतिक सुख शयल हो, भोग विलास हो, विलासिता हो। हजुरले भनेको काम भनेको कर्म पनि हो, एक्सन हो। तर हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा काम भन्ने बित्तिकै सेक्सुअल कुरासँग जोड्नु पर्यो। भौतिक सेक्सुअल र आध्यात्मिक सेक्सुअल पनि हुन सक्छ। आध्यात्मिक होस् या भौतिक होस्, सेक्सुअल डिजायर, इच्छा तृप्तसँग जोड्नु पर्यो। अर्थ भन्नाले कसरी बुझ्नुहुन्छ?